दाइ अलिकति मैले भाउजूतिर पनि जोड्न चाहेँ तपाईँलाई, विवाह अलिक ढिलो गऱ्यो भन्नुभयो क्या हजुरले।
विवाह भनेको चाहिँ लेखेकै हुनुपर्छ अरे के, किनकि चाहेर हुँदैन।
हजुर हजुर
मैले छिटो बिहे गरौँ भनेर चाहिँ चाहेको पनि थिइनँ, त्यो अर्को प्लस अर्को कुरा चाहिँ मेरो प्यारी बुढी श्रीमती जन्मिनु ढिलो गर्यो कि
हजुर हजुर। तपाईँहरूको जोडी त यस्तो राम्रो छ, मुना मदनको भन्दा पनि राम्रो चिटिक्कै।
हो र।
दाइ पनि एकदमै हेन्सम हुनुहुन्छ नि त, अब राईहरू भए पनि कस्तो यो दारी पनि क्या चटक्कै हिरोको जस्तो आउँछ तपाईँ।
हो आँखा पनि है फेरि मुन्द्रा सुन्द्रा त्यो कटिङ सटिङ गर्नै परेको छैन।
हजुर हजुर। दाइ अनि भाउजू र हजुरको भेट चाहिँ कहाँ भयो नि?
हाम्रो काठमाडौँतिर हो।
हजुर काठमाडौँतिर है। हजुरको घर त अब जे होस् अब खोटाङको नेर्पा होइन दादा? हजुर ससुराली चाहिँ कता बनाइसिनु भयो हजुरलाई?
नेर्पा। ससुराली चाहिँ टाढो बनाऊ भन्दै थिएँ कि ठ्याक्कै टाढै भयो, किनभने अब रिसाएर हिँडिहाल्यो भने पनि नजिक हो भने त गइहाल्छ नि त।
हजुर हजुर हजुर
अहिले चाहिँ टाढो उहाँको ताप्लेजुङ, खास चाहिँ पुरानो पुर्खौली चाहिँ
हजुर। तपाईँ त राई हुनुहुन्छ, भाउजू पनि राई नै हुनुहुन्छ होला होइन?
उहाँ लिम्बू लिम्बू लिम्बुनी हो, खाँटी लिम्बुनी, तर ठ्याम्से हो।
लिम्बू समुदाय एकदम। हजुर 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 हजुर। होइन तर रोहिणी जस्तै देखिन्छ क्या हेर्दा।
आमा चाहिँ उनी ओखलढुङ्गाको हो कि रैनी, बाउ लिम्बू, त्यही भएर त्यस्तो हो।
ए हजुर हजुर हजुर। अनि कति वर्ष चाहिँ हजुरहरूले हजुर लभ गर्नुभयो नि अब?
ल परेको 4-5 वर्ष चाहिँ फलो गर्दा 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 मलाई खै I love you भन्छ कि अब मन पराउँछ कि बा भनेर फलो गर्दा गर्दा बल्ल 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 चाहिँ जुरो नि, त्यस्तो कथा धेरै छ, राम्रो
त्यस्तो
हजुर हजुर।
छ।
त केटाले भन्छ त, केटीले थोरै I love you भन्छ।
होइन कति त भन्छ नि भाउजू लेडिजहरूले पनि, तर अब दाइले।
अनि मन परे पनि लु फल्ना तिमी मलाई मन पर्यो केटीहरूले भन्दैन है, प्राय केटाहरूकै अपेक्षा गरिरहेको हुन्छ।
हजुर हजुर
कहिले प्रपोज गर्छ होला केटाले, त्यस्तो
अनि त्यो हुँदा हुँदै
हजुर।
हुन्छ अनि त्यस्तै हो त।
तर जोडी चाहिँ अद्भुत राम्रो छ दाइ तपाईँहरूको, फेसहरू पनि राम्रो मिल्छ।
राम्रो छ। ल thank you.
अनि दाइ फेरि मेरो पनि लिम्बुनी साथीहरू त धेरै हुनुहुन्छ कि, तर उहाँहरूले त जति नै लभ परे पनि अन्तिममा त माग्नै आइज भन्नुहुन्छ नि, तपाईँलाई चाहिँ त्यस्तो भन्नु भएन भाउजूले?
हो ए
त्यो चाहिँ सोध्नु, त्यो चाहिँ
मेरो मेरो
भन्नु भएन?
माग्नु भनेर।
मेरो पनि माग्नु जानुपर्ने नै थियो,
हजुर।
अनि तर मेरोमा माग्नु जानको लागि अलिक सहजीकरण गरिदिनु भयो बाबा आमाले।
भाउजूलाई जे होस् तपाईँले कलेज पढ्दा हो कि दाइ यो कामको सिलसिलामै चिन्नुभयो?
कामकै सिलसिलामा हो, कामकै सिलसिलामा हो।
हजुर
भाउजू पनि आर्टिस्ट हो के, भाउजू चाहिँ
हजुर। म्युजिक भिडियोहरू खेल्नुहुन्छ उहाँले?
अलिकति प्राविधिकतिरको आर्टिस्ट।
ए हजुर हजुर। आर्टिस्ट म त कि।
अब के भनेदेखि उहाँ चाहिँ मेकअप आर्टिस्ट पनि हो, अनि अलिक यो इन्जिनियरिङ पाटोको पनि उहाँलाई धेरै उ छ के।
हजुर हजुर हजुर
अनि त्यता त्यता हुँदै जाँदाखेरि अब मलाई पनि त्यस्तै काम चाहिने मान्छे, अलिक ज्ञान भएको, त्यो भएर भाउजूले कुनै पनि मूर्तिहरू पास गर्नुपर्दा भाउजूले पास नगरी हुँदैन।
हजुर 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 हजुर।
उहाँले सबै
गृहमन्त्री पनि हो नि त दाइ भाउजू।
उहाँको एनाटोमीहरू नमिलेकोदेखि लिएर हरेक कुराहरू उहाँले हेर्नुहुन्छ कि।
हजुर। रोजन दाइ स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते नमस्ते साल्पा छिलिचुङ।
तपाईँ यति धेरै काममा व्यस्तता बिजी हुनुहुन्छ।
अलिक यो के गर्ने हो, अब दाताहरूको नि आफ्नो आफ्नो टाइम हुन्छ कि, उहाँहरूले नि कति दिन पर्खिने होइन, अब पर्खिनु त पर्खिनु भइरहेछ, तर कोही दाताहरू अब यस्तै युके जाने आउने प्रायः विदेशमै हुनुहुन्छ नि त, त्यसले गर्दा पनि अलिकति हतारो भएको मलाई चाहिँ यहाँ
हजुर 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 हजुर। दाइ यो तपाईँको कला क्षमता देख्दा त अद्भुत लाग्छ है। म यो अब धरानको सन्दर्भमा त तपाईँको हुन्छ नि रोजन आर्ट
सेवारो।
मामा आइसक्यो।
प्रणाली जतिको खतरा कम्पनी त अरू देखिनँ हौ मैले यो आर्टमा।
हो र,
हजुर।
लु धन्यवाद त्यसो भनेकोमा।
तपाईँले हेर्नु त यो बगरमा अहिले चमत्कार गरिसक्नुभयो, यस्तो डिजाइन कसरी गर्नुहुन्छ हौ हजुर?
हो हेर्नु न, यो अर्को साल झनै अर्को के भन्छ, यो गार्डनभित्र फुल रोप्दै गरेको, बिरुवा रोप्दै गरेको, त्यही माथि बिरुवै बिरुवा त्यस्तो छ।
हजुर।
साल्पा सिलिचुङ।
दाइ यो तपाईँको बच्चैदेखिको ड्रिम हो?
म त पहिल्यैदेखि नै यस्तै काम गर्ने नै हो कि, कलादेखि लिएर हरेक कुरामा क्रिएसन गर्ने मान्छे हो कि।
हजुर हजुर। क्रिएसन त्यही त नयाँ नयाँ।
त्यसले गर्दा यहाँ चाहिँ मैले यो अवसर पनि प्राप्त भयो।
हजुर
अब चाहेर मात्रै नि हुँदैन नि त।
हजुर। तपाईँ एकदमै भाग्यमानी हुनुहुँदो रहेछ।
अब यहाँ चाहिँ मान्नु पर्यो।
धरान बनाउने हात तपाईँको पनि ठुलो छ नि त मेयर साम्पाङज्यूको पछाडि।
होइन, अब गर्नुपर्छ आफूले जानेको। अब धरान यो मात्रै होइन, अझै काम गर्नु छ धरानमा धेरै।
हजुर
धरानलाई दामी कलाको सहर बनाउने हो।
हजुर
मान्छे गाउँ अझै चोक चोक घुमेर जाने खालको बनाउनु बाँकी नै छ।
हजुर हजुर। अनि हजुर दाइ यो कति वर्ष भयो नि हजुरले यो काम सुरुवात गर्नुभएको अब?
यो त धेरै भयो, मैले त निकै वर्ष भयो, अब सानैदेखि लागेको, अहिले कन्टिन्यू, अब कुनै दिन फुर्सद छैन।
हजुर हजुर। होइन कति वर्ष भयो भन्नु खोजेको क्या दादा हजुर मैले?
ए भयो होला 25 वर्ष कन्टिन्यू।
आम्मामा, लाउरे जानुभएको भए रिटायर भइसक्नुहुन्थ्यो।
ए लाउरे लाग्यो, पेन्सिङ आइसक्थ्यो, छोराछोरीले पनि बिहे गरेर नानीहरूले पनि गरिसक्थ्यो होला। यहाँ बसेर ढिलो बिहे पनि गरियो अनि
तर दाइ ढिलो भए पनि सफलताले आकाश चुमेको छ तपाईँको अहिले।
हो र
तपाईँलाई नचिन्ने को होला र धरानमा, नेपालभरि नै अहिले त।
है। अब काम पनि त्यस्तै खालको छ।
दाइ अलिकति मैले बाल्यकालतिर पनि जोड्न चाहिहालेँ है। अब हामी छोरा मान्छेहरूले त घरमा अब कमाउनु पर्छ भन्ने हुन्छ नि, बुबा मम्मीले हजुरलाई कहिले लाउरे भिर विदेश जा भन्नु भएन?
जोडौँ न, हो त त्यो त भएन। तर बाउले चाहिँ मलाई लाउरे जा कहिले पनि भनेन,
हजुर
खासै त्यस्तो थिएन बाहिरै जानुपर्छ भन्ने चाहिँ।
हजुर
तर केही गर्नुपर्छ भनेर चाहिँ बुवा मम्मीले भन्थ्यो, यहीँ नै भए पनि केही गर्ने, राम्रो गर्ने।
हजुर हजुर
त्यसले गर्दा नेपालमै रहियो।
हजुर
बाहिर जाने पहिला आइडीको पनि थियो नि, आफ्नो आफन्तहरू कति थिए, अब हङकङमा छ सबैजना, हङकङमा छ, युकेमा छ, कसैले आइडी बेचेर कसैले किनेर।
हजुर। चलपल थियो फेरि त्यतिखेर। हजुर हजुर हजुर
म त्यतातिर पनि लागिनँ, मलाई मेरो चाहिँ आइडी थिएन।
हजुर
कतिजनाले आइडीमा जाने भएर भन्ने पनि भए, कतिजना दिदीबहिनीहरू निस्के, कतिजना आफ्नो आफन्तले बिहे गरेर तैँले रोजन तेरो जिन्दगी बन्छ, यो आइडी चाहिँ तेरो लागि भन्ने पनि थियो।
हजुर हजुर
धेरै थियो नि यस्तो त कथाहरू त निकै छ नि।
हजुर। तर दाइ अहिले विश्वले चिनिराख्दा कसरी आफूले आफूलाई महसुस गर्नुहुन्छ हौ?
अहिले
सायद लाउरे भएको भए त के अब त्यही त हो, विदेश त म पनि हल्का घुमेरै आएको मान्छे हो।
लाउरे भएको भए यहाँ यसो सहयोग गर्थेँ, एउटा दाता हुन्थ्यो होला, त्यति हो।
हजुर हजुर।
तर देश यसरी निर्माण गर्ने उमा चाहिँ कलामय बनाउने सृजना गर्ने उमा चाहिँ एकजना कमी भइन्थ्यो पक्कै।
त्यही त अब मैले त सायद यस्तो आर्ट्स कम्पनीहरू तपाईँको बाहेक अरू थाहै छैन हौ दाइ।
मैले त अब नेपाल सरकारको एउटा नागरिक स्वसर हो मेरो कम्पनी भनेको चाहिँ।
हजुर हजुर।
मैले चाहिँ भ्याटमै दर्ता गरेर लोकै त प्राली गरेर गरेको छु।
त्यही त प्राली भनेपछि। हजुर हजुर
प्रायः काठमाडौँमा पनि छैन, अब त्यो झन्झटिलो पनि छ कि। मेरो चाहिँ अब प्यारी सबै कुरा जान्दा छ, एकाउन्ट पनि, त्यहाँदेखि अनि त्यो अडिट सडिट पनि चाहिँदैन, अरू आफै गरिदिनुहुन्छ।
हजुर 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 हजुर
अनि अहिले चाहिँ अनि कम्पनी प्रालीमै छ, एकजना नागरिक स्वसर अरे के कम्पनी भनेको चाहिँ त्यस्तो अरे।
हजुर हजुर। एकदम गाह्रो छ नि दाइ कम्पनी। मैले पनि यो सालपछिले जुन दर्ता गर्दाखेरि 1 लाख जति नै खर्च गरेँ, तर यहाँ केही मान्छेहरूले अब यहाँ धरानमा अधिकांश कति होइन हजारौँ हजारौँ लाखौँ मिडियाहरू दर्ता बिना छ।
ए है, अन्त
मलाई कोही श्रमदाताले भिडियो नखिच पनि भनेको छ, तर यो कुरा म पछि कुनै समयमा बुलन्द आवाज उठाउँछु। अहिले म साइलेन्टमै बसेको छु।
होइन, यो दर्ता गर्नुपर्छ सबैले, देशलाई कर पनि त तिर्नु पर्यो नि, थोरै थोरै भए पनि त्यस्तो
हजुर, ट्याक्स पनि त तिर्नु पऱ्यो नि त होइन देश। हजुर हजुर। अन्त एकदमै खुसी लाग्यो तपाईँको प्रतिभा देख्दा त दाइ। म त
हो।
कति वर्ष भयो दाइ यो धरानमा गर्नुभएको चाहिँ हजुरले अहिले
अहिले धरानमा त रहेको 6, 7, 8 वर्ष भइसक्यो।
यो मेयर साम्पाङज्यूको अभियानमा चाहिँ? हजुर
यो अभियानमा चाहिँ म लागेको 2 वर्ष 3 वर्ष भयो।
हजुर। अब कति वर्षमा सकिन्छ दाइ यो तपाईँको यहाँ प्रोजेक्ट? सकिँदैन होला है हतपति।
यो प्रोजेक्ट त धरानमा भइरहेको छ, अहिले बाहिरको कामहरू सब छोडेर काम गरिरहेको छु।
हजुर दाइ अलिकति भाउजूको पनि जोड्न मिल्छ हजुरको?
भाउजू भाउजू मिलिहाल्छ नि किन।
हजुर। होइन विवाह चाहिँ ढिलो गऱ्यो भन्नुभयो क्या अघि दाइ। अलिकति मैले भाउजूतिर पनि जोड्न चाहेँ तपाईँलाई, विवाह अलिक ढिलो गऱ्यो भन्नुभयो क्या हजुरले?
विवाह भनेको चाहिँ लेखेकै हुनुपर्छ अरे के, किनकि चाहेर हुँदैन।
हजुर हजुर
मैले छिटो बिहे गरौँ भनेर चाहिँ चाहेको पनि थिइनँ, त्यो अर्को प्लस अर्को कुरा चाहिँ मेरो प्यारी बुढी श्रीमती जन्मिनु ढिलो गर्यो कि
हजुर हजुर, तपाईँहरूको जोडी त यस्तो राम्रो छ, मुना मदनको भन्दा पनि राम्रो, चिटिक्कै।
हो र।
दाइ पनि एकदमै हेन्सम हुनुहुन्छ नि त, अब राईहरू भए पनि कस्तो यो दारी पनि क्या चटक्कै हिरोको जस्तो आउँछ तपाईँ।
हो आँखा पनि है फेरि मन्द्र सन्द्र त्यो कटिङ सटिङ गर्नै परेको छैन।
हजुर हजुर, केस पनि फेरि यस्तो राम्रो पाल्नुहुन्छ नि त। यो दाइ केटाहरूले अलिक लामो कपाल बाँध्ने अनि यो पाल्नेहरूको चाहिँ अद्भुत क्षमता हुन्छ भन्छ, सायद होला हौ, तपाईँलाई पनि देखेँ मैले आज।
पिरी भएर त।
कपालको कुरा गरिहाल्नु भयो कि, कपाल पाल्नेहरू फटा चोर फटा भन्ने चाहिँ फिल्महरूले बिगाऱ्यो कि पहिला पहिलाको।
हजुर,
कपाल पालेपछि मुन्द्रो लगाएपछि चाहिँ ऊ चाहिँ फटा गुन्डा अरे।
मैले चाहिँ तपाईँलाई ज्योतिषी शास्त्रतिर जोड्न चाहेको।
तर अहिलेको युगमा चाहिँ के छ भने अहिलेको खुङ्खार मान्छेहरू चाहिँ चट्ट बनाएर हिँड्नेहरू हुन्छ क्या प्रायः बरु।
हजुर,
तर तपाईँले भने जस्तो ज्योतिषी शास्त्र
प्राय मल्टी ट्यालेन्टले पाल्ने हो क्या दाइ कपाल। बालेन शाह हेर्नु न अहिले, तपाईँलाई मैले उदाहरण पनि दिएँ त,
हो कपाल प्राय मैले धेरै मान्छेहरू देखेको छु तपाईँले भने जस्तो लामो कपाल पाल्नेहरू एकदमै भित्री उहाँहरू चाहिँ एक खालको ठुलो सम्भावना भएको मान्छेहरू हुन्छ।
केही न केही खुबी हुन्छ। हजुर हजुर
उहाँहरूमा एक खालको त्यो कपालले हेर्दा नराम्रो होला, तर उहाँहरू यति साइलेन्ट हुन्छ कि कपाल पाल्ने मान्छेहरू कति त्यस्तो हुन्छ, हेर्दा मात्रै बा डरलाग्दो देखिन्छ कि, तर उहाँको स्वभावहरू त्यस्तो मान्छेहरूसँग बस्नुपर्छ, बौद्धिक विचार भएको मान्छेहरू मैले पनि धेरै देखेको छु।
हजुर हजुर हजुर, एकदम।
सायद त्यो होला, मलाई नि काट्नु मन पर्दैन कि।
हजुर, तपाईँलाई यत्तिकै म्याच गर्छ दाइ। दाइ अनि भाउजू र हजुरको भेट चाहिँ कहाँ भयो नि?
हाम्रो काठमाडौँतिर हो।
हजुर, काठमाडौँतिर है। हजुरको घर त अब जे होस् अब खोटाङको नेर्पा होइन दादा? हजुर, ससुराली चाहिँ कता बनाइदिनु भयो हजुरलाई?
नेर्पा। ससुराली चाहिँ टाढो बनाऊ भन्दै थिएँ कि,
हजुर
छैन नि त, म त त्यो मिस्त्री भाइ पनि त्यस्तो भन्दै
ठ्याक्कै टाढै भयो। किनभने अब रिसाएर हिँडिहाल्यो भने पनि नजिक हो भने त गइहाल्छ नि त।
हजुर हजुर
अहिले चाहिँ टाढो उहाँको ताप्लेजुङ, खास चाहिँ पुरानो पुर्खौली चाहिँ
हजुर, तपाईँ त राई हुनुहुन्छ, भाउजू पनि राई नै हुनुहुन्छ होला होइन?
उहाँ लिम्बू लिम्बू लिम्बुनी हो, खाँटी लिम्बुनी, तर ठ्याम्से हो।
लिम्बू समुदाय एकदम। हजुर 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 हजुर, होइन तर रोहिणी जस्तै देखिन्छ क्या हेर्दा।
आमा चाहिँ उनी ओखलढुङ्गाको हो कि रैनी, बाउ लिम्बू, त्यही भएर त्यस्तो हो।
ए हजुर हजुर हजुर, त्यही त तपाईँहरूको सफलताले आकाश चुमेको छ। दाइ तपाईँले यो काम गर्दा गर्दै नि मान्छेहरूको अब यो आफ्नो आफ्नो पेसामा टर्निङ पोइन्ट भन्ने हुन्छ नि, तपाईँको चाहिँ कति वर्षमा आयो होला त्यो टर्निङ पोइन्ट भनेको चाहिँ?
उहाँले कोही नि पठाइदिनु है यहाँ। टर्निङ पोइन्ट त मेरो खासै खै भए जस्तो लाग्दैन, म सधैँ उस्तै छु, कहिले खै प्रगति गर्ने
यति धेरै सफलता भइसक्यो तपाईँको अब।
सफलता के हो अझै मलाई थाहा छैन कि पैसा हो कि सम्पत्ति हो कि नाम हो कि काम हो कि, म उस्तै छु, उस्तै दुःख गरिरहेको छु। अब सफलता अरूले बाहिरबाट हेर्दा त अब होला हरेक तरिकाले, तर
होइन, हामीले अब हेर्दा नि रोजन दाइ, अहिले तपाईँको नाम दाम प्रतिष्ठा सबै छ क्या।
ल धन्यवाद
नाम चाहिँ छ होला, दाम चाहिँ छैन है रोजन।
धन्यवाद।
कतिको दाम सोधी हेर्नु त।
अब यता नि दाइ, यो श्रम संस्कृति पार्कमा आएपछि
यहाँ
यो जुनै ठाउँमा पनि आर्ट रोजन, मैले सुरु सुरुमा त तपाईँलाई चिन्नै सकिनँ नि। अब म पनि काठमाडौँ बालेन शाहको भिडियोहरू प्रायः खिचेर बस्थेँ, अनि पछि पो तपाईँलाई देख्दाखेरि म चकित परेँ।
हो हो
अब दाइ एकदमै राम्रो हुनुहुँदो रहेछ फेरि, अनि कामप्रति तपाईँको अब डेडिकेसन रात दिन नभने अभद्र खटेर गर्नुहुन्छ।
खट्नु पऱ्यो नि देशको लागि पनि।
दाइ अलिकति लभ स्टोरी तपाईँको भन्नु मिल्दैन दर्शक श्रोताहरूलाई?
लभ स्टोरी चाहिँ भाउजूलाई पनि सोध्नुपर्छ हौ,
नभनौँ हौ आजकल।
भाउजूलाई नै बनाऊ। लभ स्टोरी खतरा छ।
होइन, अब हुन्छ नि, अब कति वर्ष चाहिँ हजुरहरूले हजुर लभ गर्नुभयो नि अब?
लभ परेको 4-5 वर्ष चाहिँ फलो गर्दा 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 मलाई खै I love you भन्छ कि अब मन पराउँछ कि बा भनेर फलो गर्दा गर्दा बल्ल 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 चाहिँ जुरो नि, त्यस्तो कथा धेरै छ, लामो
त्यस्तो
हजुर हजुर,
छ।
त केटाले भन्छ त, केटीले थोरै I love you भन्छ।
होइन कति त भन्छ नि भाउजू लेडिजहरूले पनि, तर अब दाइले।
अनि मन परे पनि लु फल्ना तिमी मलाई मन पर्यो केटीहरूले भन्दैन है प्राय, केटाहरूकै अपेक्षा गरिरहेको हुन्छ।
हजुर हजुर
कहिले प्रपोज गर्छ होला केटाले जस्तो
अनि त्यो हुँदा हुँदै
हजुर, तर जोडी चाहिँ अद्भुत राम्रो छ दाइ
हुन्छ, अनि त्यस्तै हो त।
राम्रो छ।
तपाईँहरूको, फेसहरू पनि राम्रो मिल्छ।
ल thank you.
अनि दाइ फेरि मेरो पनि लिम्बुनी साथीहरू त धेरै हुनुहुन्छ कि, तर उहाँहरूले त जति नै लभ परे पनि अन्तिममा त माग्नै आइज भन्नुहुन्छ नि, तपाईँलाई चाहिँ त्यस्तो भन्नु भएन भाउजूले?
हो ए
त्यो चाहिँ सोध्नु, त्यो चाहिँ
मेरो मेरो
भन्नु भएन?
माग्नु भनेर।
मेरो पनि माग्नु जानुपर्ने नै थियो।
हजुर।
अनि तर मेरोमा माग्न जानको लागि अलिक सहजीकरण गरिदिनु भयो बाबा आमाले। उहाँहरू चाहिँ इन्टरकास्ट म्यारिज गर्नुभएको हुनाले त्यस्तो छ।
हजुर। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने नि दाइ, लिम्बुनीहरूले पनि भन्नुभयो कि मलाई साथीहरूले, माइतीहरूले दिइसकेपछि होइन जस्तो परिस्थिति आए पनि उहाँहरूले टिकेर घर गरी खाने चलन रहेछ क्या। त्यो चाहिँ एकदम मेन पोइन्ट क्या।
उहाँहरूको त्यो कल्चर कतिले नराम्रो भन्छ, नराम्रो भन्दा गाह्रो,
हजुर।
तर के छ भनेदेखि छोरीले दुःख नपाओस् भनेर उहाँहरूले त्यो रितहरू कडा गरेको, बिहेहरूमा चाहिँ अलिकति बढी उ भएको हुनसक्छ, तर समग्रमा राम्रो हो।
हजुर। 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 राम्रै छ।
मेरो त बुवा आमाले राम्रो गर्नुभयो, म त खुसी लाग्यो त्यही नै।
तपाईँ जस्तो भाग्यमानी ज्वाइँ त सायद यो संसारमा को होला र?
ज्वाइँ नानी भनेर टक्क म आफै रक्सीहरू लिएर माग्नु गएको, ल है यसो गरेँ तपाईँको छोरी मैले लगेँ भने यताउता भने अब भन्नु पऱ्यो नि त, त्यसरी नै त्यसरी आउँ भयो भनेर भने।
हजुर। हजुर हजुर, साहसी। हजुर।
अनि बुवाले ल ठिक छ, यो यति रित मागेर उति गरेर म गर्दिनँ, तपाईँहरूले जे लिएर आउनुभयो त्यो ठिक छ, सबैभन्दा राम्रो चाहिँ तिमीहरूले गरिखानु, तिमीहरू गरिखायौ भने सबैभन्दा राम्रो त्यही हो भनेर उहाँले भन्नुभयो।
एकदम
अनि ठुलो गर्वको छाती फुल्यो।
छाती फुलो।
अनि मैले धेरै कसरत पनि गर्नु परेन होइन, त्यस्तो छ।
तर दाइ अब चामलिङ राई पढ्नुहुन्छ, चामलिङहरू एकदमै बाठो हुनुहुन्छ नि त अहिले राई समुदायमा। सुदन दाईको बोली, तपाईँको बोली दार्शनिक लाग्छ क्या हो, दार्शनिकहरूले बोल्ने बोली जस्तो लाग्छ।
त्यस्तै छ।
भाउजूलाई जे होस् तपाईँले कलेज पढ्दा हो कि दाइ यो कामको सिलसिलामै चिन्नुभयो?
कामकै सिलसिलामा हो, कामकै सिलसिलामा हो।
हजुर।
भाउजू पनि आर्टिस्ट हो के, भाउजू चाहिँ
हजुर। म्युजिक भिडियोहरू खेल्नुहुन्छ उहाँले?
अलिकति प्राविधिकतिरको आर्टिस्ट।
ए हजुर हजुर, आर्टिस्ट। म त कि
अब के भनेदेखि उहाँ चाहिँ मेकअप आर्टिस्ट पनि हो, अनि अलिक यो इन्जिनियरिङ पाटोको पनि उहाँलाई धेरै उ छ के।
हजुर हजुर। हजुर।
अनि त्यता त्यता हुँदै जाँदाखेरि अब मलाई पनि त्यस्तै काम चाहिने मान्छे, अलिक ज्ञान भएको।
हजुर। हजुर।
त्यो भएर भाउजूले कुनै पनि मूर्तिहरू पास गर्नुपर्दा भाउजूले पास नगरी हुँदैन।
हजुर। हजुर।
उहाँले सबै
गृहमन्त्री पनि हो नि त दाइ भाउजू।
उहाँको एनाटोमीहरू नमिलेकोदेखि लिएर हरेक कुराहरू उहाँले हेर्नुहुन्छ के।
हजुर। त्यही त अस्ति 4 नम्बरमा जाँदा पनि चकित भयो क्या, तपाईँलाई यस्तो यस्तो गर्नुपर्छ भनेर भाउजूले अराउनु हुँदै त। अनि दाइ त प्र्याक्टिकलमै होइन पास भइसक्नु भएको अनि भाउजू चाहिँ अझै विज्ञ हुनुहुन्छ कि जस्तो लागेको थियो क्या मलाई त्यतिखेर।
हो त्यस्तो हो। भाउजू पनि कलाकार हो नि, खतरा।
हजुर हजुर, सबै कुराले भरिपूर्ण नै हुनुहुन्छ नि त भाउजू, अब चट्ट हेर्दा हिरोनी जस्तो।
राम्रै छ।
तपाईँहरूको जोडी राम्रो छ दाइ।
हो ल, thank you, thank you, धन्यवाद।
हजुर, त्यही भएर त मैले अब तपाईँको लभ स्टोरी आज सोध्ने कोसिस गरेको, तर खुलेर त हजुरले भन्नु भएन दाजु अब।
खोलेर भनिहाल्नु हुँदैन के, कसरी भेटेछ रोजनले भन्नुहोस् न सबै दर्शकहरूले।
हजुर हजुर।
यसले त भने जस्तै भेटेछ, तर कसरी भेट्यो चाहिँ भइरहोस् के।
तर दाइ स्ट्रगल फेज तपाईँको साह्रो दुःख लाग्यो मलाई, 5-5 वर्ष भनेको त not a joke.
हो नि, उहाँ कहाँ सिक्किममा थिएँ म त्यो बेला, यसो फेसबुकमा अनि ल है भन्थे, यताउता सम्धिनी सम्धि भन्नुहुन्थ्यो।
हजुर। हजुर।
अब त्यस्तो हुँदै गएको के, लु न सम्धिनी एकजना हेरिदिनु पर्यो, साह्रो समस्या दुःख पायो भनेको हो, म हेरिदिन्छु है भनेर हेरिदिनु हुन्थ्यो।
हजुर। हजुर। हजुर।
के के फोटो पठाइदिने पठाइदिने।
अनि दादा हजुर अब विवाह भएको कति वर्ष भयो हजुरहरूको?
5 वर्ष भयो होला हौ।
सन्तान कतिजना हुनुहुन्छ?
सानो बच्चा छ अहिले, छोरी छ।
छोरा छोरी? अहिले त झन् छोरी भएको झन् भाग्यमानी दाइ, छोरीले झन् धेरै माया गर्नुहुन्छ।
एकदम। नानी त के भन्ने र, भगवान् जस्तो देवी जस्तै लाग्छ हौ नानी, त्यस्तो हुन्छ कि रहेछ।
हजुर हजुर हजुर
राम्रो छ नानीले जन्मेपछि झनै।
हजुर। घर परिवारमा चाहिँ कतिजना हो दाईहरू चाहिँ दाइ?
हामी तिन भाइ दुई बहिनी हो, त्यस्तो छ।
हजुर,
म जेठो हो।
जेठो है। नेर्पा कहाँनिर पो भन्नुभयो तपाईँको?
नेर्पामाथि ठ्याक्कै भुलभुले पारिपट्टि
हजुर, त्यो रोड मुनि हुँदै त म पनि गएको पहिले।
हो।
पुष्पा चिन्नुहुन्न होला तपाईँले सायद त्यो।
रोडले नै छुन्छ, अहिलेको हाइवेले नै छुन्छ, त्यस्तो छ।
हजुर हजुर, म पनि त फेरि अब भोजपुरको अब बान्तहरू त हामी सोझो हुन्छौँ नि त दाइ, चाम्लिङ गाउँमा बसेको नि त म पनि
सोझो सोझो छ होइन।
लामाखुमा। अनि मेरो पनि फुपाहरू त्यता हुनुहुन्छ। अनि बोली चाहिँ तपाईँहरूको एकदम मिठो क्या।
हो।
अब बिहान बिहान फुपाले पढाउनु पनि हुन्थ्यो, टिचर पनि हुनुहुन्थ्यो, हामीले नमस्कार गर्नुपर्ने मुख नधोइसकिने बधाई नमस्कार हजुर
ए अन्त है,
भनेपछि त संस्कार संस्कृति एकदम राम्रो छ दाइ।
एकछिन यतातिर काम गरौँ है।
हुन्छ
अब त हेर्नु त कुन साइज राम्रो छ, यो फेस राख्नु पर्यो यो, किनभने माटो हामीलाई त्यहाँनिर टोसाउनु छ क्या। यता अलिक राम्रो छैन, फेरि यता राम्रो छ, के गरौँ हौ।
हजुर
उता जान्छ होला फेरि है त्यो।
दाइ। अनि यसको उद्घाटन चाहिँ कहिले हो दाइ?
यो 7 गते
7 गते।
उद्घाटन भन्दा पनि यसो अब पूजाआजा आज जस्तै गर्दै गर्ने हो।
हजुर हजुर
अब शालिगकै भएको उद्घाटन गर्ने त्यो अनावरण हुन्छ कि, तर यसो मोहडा चाहिँ खोल्ने, के भन्छ मोहडा खोल्ने कामहरू चाहिँ अब गर्दै जानुपर्ने छ।
हजुर हजुर
यो चाहिँ बिरुवा रोप सबै श्रमदाताहरूले जतिले बिरुवा रोप दिनुभयो नि उहाँहरूको सम्मानको लागि हो कि यो स्ट्याचु चाहिँ उसले बिरुवै रोप्दै गरेको हो कि, जसले पनि आएर सम्झिने मैले रोपेको हो म हो भनेर सम्झिने हो कि।
हजुर हजुर दाजु हजुर
यहाँ चाहिँ त्यस्तो छ।
हजुर।
यो फेस हेर्दै
हेलो।